विमानस्थल र अग्ला हिमालहरूको बाहुल्यता भएको जिल्ला हो सोलुखुम्बु। विश्वको सर्वोच्च शिखर सगरमाथा यही जिल्लामा अवस्थित छ। प्रदेश नम्बर 1 मा पर्ने यस जिल्लामा 8वटा स्थानीय तह छन्। तिनै मध्येको एक हो महाकुलुङ गाउँपालिका। प्राकृतिक हिसाबले भरिपूर्ण महाकुलुङ गाउँपालिका 648.05 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पर्यटनसँगै धार्मिक र सांस्कृतिक हिसाबले पनि धनी महाकुलुङ गाउँपालिका आफ्नो छुट्टै पहिचान, आस्था र इतिहास बोकेर उभिएको छ। कुलुङ जातिको मृत्युवरण पछिको स्वर्ग मानिने पोम्लालुङ क्षेत्र पनि यसै गाउँपालिकामा पर्दछ। मेरापिक, पाँचपोखरी, बुकुर डाँडा, साउनेथान, घ्याङखर्क भ्यू पोइन्ट, थोकोपैस झरना लगायतले यस गाउँपालिकालाई थप सुन्दर बनाएका छन्। जल, जंगल, जमिन, जनावर र जडीबुटीले भरिपूर्ण महाकुलुङ गाउँपालिकालाई 5 वडामा विभाजन गरिएको छ। तिनै मध्येको एक हो वडा नम्बर 4, जुन साबिकको गुँदेल गाविस वडा नम्बर 1, 2, 3 र 4 मिलेर बनेको हो। यस ओडाको पूर्वमा बुकुर डाँडा, पश्चिममा खेसनाम, उत्तरमा साउनेथाम छ भने दक्षिणमा हुङ्गा खोलासँग सीमा जोडिएको छ। लगभग 2100 जनसङ्ख्या रहेको यस ओडामा कुलुङ जातिको बाहुल्यता छ भने शेर्पा र विश्वकर्मा जातिको बसोबास छ। यहाँका धेरै जसो मानिस कुलुङ धर्म मान्छन्। त्यसको अलावा हिन्दू, बौद्ध र इसाई धर्म मान्नेहरू पनि यस ओडामा बस्छन्। कृषि पेसामा निर्भर परिवारको बाहुल्यता रहेको यस ओडामा आलु, मकै, गहुँ, कोदो र फापर उत्पादन हुन्छ। चिसो हावापानीमा हुने अन्य फलफूल, तरकारी र वनस्पतिहरू पनि यस ओडाको सम्पत्ति हुन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण महाकुलुङ गाउँपालिकाको यो ओडा विकटताको प्रतिबिम्ब पनि हो। 5 वर्ष अघिसम्म यहाँका बासिन्दा नुन, तेल र चामलको जोहो गर्न डाँडा काट्नुपर्ने बाध्यता थियो। भात भान्सा चलाउने सामान किन्न पूर्वतिर गए साल्पा डाँडा छिचोलेर सङ्खुवा सभाको तुमलिङटार पुग्नु पर्थ्यो। पश्चिमतर्फ लागे बुढी डाँडा काट्नु पर्थ्यो। गाउँ गाउँमा स्थानीय जनप्रतिनिधि निर्वाचित भएपछि यस वडाको मुहार फेरिएको छ। 2074 साल असार 14 गते भएको निर्वाचनमा तुमाउ निवासी जयकुबेर कुलुङले ओडाध्यक्षको जिम्मेवारी पाउनुभयो। समाजसेवीको परिचय बनाएको मान्छेलाई ओडावासीले नेतृत्वको जिम्मा दिए। सानै उमेरदेखि जनताको साथमा रहेर काम गर्नुभएको उहाँले सबै जनप्रतिनिधिलाई साथमा लिएर ओडाको विकास र समृद्धिमा अनवरत खट्नुभयो। दुर्गम भेगको पीडाले पिल्सेका ओडावासीको आशा र भरोसालाई टुट्न नदिन स्थानीय जनप्रतिनिधिले सक्दो प्रयास गरेको देखिन्छ। उहाँहरूको 5 वर्षे कार्यकालमा जनताले अनुभूत गर्न सक्ने विकास निर्माणका कामहरू प्रशस्तै भएका छन्। भौतिक विकास मात्रै नभई स्वास्थ्य, शिक्षा, खेलकुद र कृषि क्षेत्रमा पनि उहाँहरूले उल्लेख्य मात्रामा काम गरेको देखिन्छ। यस ओडाका मानिसहरू सामान्य बिरामी पर्दा गुदेल स्वास्थ्य चौकीसम्म धाउनु पर्थ्यो। सिटामोल समेत सजिलै पाउने अवस्था थिएन। प्रसुति सेवाको अभाव थियो। आधुनिक जमानामा यस क्षेत्रका मानिसहरू बिरामी पर्दा भगवान भरोसाको भरमा बाँच्न बाध्य थिए। ओखती मुलो उपलब्ध थिएन, त्यसैले झारफुकमै विश्वास गर्नुको विकल्प थिएन। जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि ओडामै आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ, जहाँ साधारण बिरामी मात्रै होइन प्रसुति गृह समेत सञ्चालनमा छ। उक्त स्वास्थ्य सेवा केन्द्रमा अहेब, अनमी र कार्यालय सहयोगी गरी 3 जनाले ओडावासीलाई सेवा दिइरहेका छन्। यसका लागि ओडाले जग्गा व्यवस्थापन पनि गरिसकेको छ। यसको अलावा एउटा हेलिप्याडसँगै विद्यालय र ओडा कार्यालयको लागि जग्गा व्यवस्थापन पनि सम्पन्न भइसकेको छ। विश्व कोभिड विरुद्ध लड्दै गर्दा यस ओडाका जनप्रतिनिधिको सक्रियतामा गाउँमै मास्क उत्पादन गरेर वितरण गरियो।
हात धुन साबुन वितरणसँगै जनचेतनाका लागि विविध कार्यक्रमहरू आयोजना भयो। यति मात्रै होइन, कोभिड विरुद्धको खोप वितरणको काम पनि प्रभावकारी रूपमा अघि बढाइयो। फलस्वरूप कोभिडले यस ओडाका विकट गाउँ बस्तीमा ठूलो क्षति गर्न पाएन।
एक वडा एक स्वास्थ्य संस्था भन्ने अवधारणा आयो र त्यही अनुसार चाहिँ हामीले फेरि आधारभूत स्वास्थ्य सेवा केन्द्र चाहिँ स्थापना गर्यौं र त्यो चाहिँ अहिले तुमाउमा सञ्चालित छ। जनतालाई हिजो गुदेल स्वास्थ्य चौकीसम्म जानु पर्थ्यो भने आज चाहिँ तुमाउमै बसेर उहाँहरूले सर्वसुलभ तरिकाले चाहिँ सेवा लिइराख्नु भएको छ जस्तो लाग्छ। र समग्रमा स्वास्थ्यमा हेर्ने हो भने 4 नम्बरको समग्र स्वास्थ्यलाई हेर्ने हो भने चाहिँ त्यहाँ खोपको अवस्था, हिजो खोप लाउन उहाँ पुग्नु पर्थ्यो गुदेलमा भने आज त्यहीँ लाउन पाउनु भएको छ। हिजो बच्चा तौलिनलाई उहाँ पुग्नु पर्थ्यो भने आज त्यहीँ तौलिन पाउनु भएको छ, हैन। र समग्र गर्भवती महिलाहरूले हिजो गुदेलै पुग्नु पर्थ्यो भने आज चाहिँ नि त्यहीँ गर्भजाँचसम्म त्यहीँ गर्न सकिन्छ। अब बीचमा हामीले विभिन्न कार्यक्रमहरू पनि त्यो संस्थालाई दिएका छौँ र त्यो कार्यक्रम मार्फत पनि त्यहीँनिर परिवार नियोजनका साधनहरूदेखि लिएर अन्य साधनहरू पनि त्यहीँबाट प्रोभाइडर भइरहेको छ, जसले गर्दाखेरि समग्र 4 नम्बरको स्वास्थ्यमा परिवर्तन भएको जस्तो मलाई लाग्छ। कोभिड महामारी हाम्रो यहाँ मात्रै थिएन, विश्व नै आक्रान्त थियो। केही मात्रामा व्यक्तिहरू चाहिँ संक्रमित भए। संक्रमित भइसके पछाडि चाहिँ हामीले अहिले पनि हामीले खोपहरू लगाइरहेका छौँ, हैन, कोभिडका खोपहरू लगाइरहेका छौँ, जसले गर्दाखेरि उहाँहरूलाई हामीले खोपको माध्यमबाट संरक्षण गर्न सकेका छौँ।
स्वास्थ्यसँगै शिक्षा क्षेत्रमा पनि यो वडा पछि नै थियो, तर अहिले यस वडाको शिक्षा क्षेत्रले गतिलो फड्को मारेको छ। भौगोलिक रूपमा विकट यस वडाका अधिकांश बालबालिका सहज शिक्षाको पहुँचबाट वञ्चित थिए। पढाइ बीचमै छाड्नेहरूको संख्या पनि उच्च थियो। विद्यालयको पठनपाठन प्रक्रिया समय सुहाउँदो बन्दै गएको छ। त्यसैले स्थानीयमा पढ्नुपर्छ र बालबालिकालाई शिक्षाको ज्योतिबाट वञ्चित गराउनु हुँदैन भन्ने चेतना बढेको छ। फलस्वरूप विद्यालयप्रति बालबालिका र अभिभावकको आकर्षण वृद्धि भएको पाइन्छ। यस ओडामा तीनवटा विद्यालय छन्, जसमध्ये शहीद स्मृति, बासुकी आधारभूत विद्यालय हुन्। यस्तै गुदेल माध्यमिक विद्यालय पनि यसै ओडामा अवस्थित छ, जसले गर्दा ओडामै माध्यमिक तहसम्मको शिक्षा हासिल गर्न सकिन्छ। जनप्रतिनिधिको नेतृत्व पाएपछि विद्यालयहरूको भौतिकसँगै अध्ययन अध्यापनको गुणस्तर समेत सुधार भएको छ। यस ओडाका जनप्रतिनिधिकै पालामा गुदेल माविको दुईवटा पक्की भवन निर्माण भई सञ्चालनमा आएको छ। त्यस्तै बासुकी आधारभूत विद्यालयमा 4 कोठे आरसीसी भवन निर्माण सम्पन्न भई सञ्चालनमा छ।
नवनिर्वाचित प्रतिनिधिहरू आए, त्यसपछि हामीले एउटा अभिभावक पायौँ विद्यालयले। र भन्नै पर्दाखेरि जुन अहिले देखिएका संरचनाहरू निर्माण गर्नको लागि पनि ठुलै सहयोग भयो। यो अनुदान कार्यविधि पनि आयो। त्यसपछि हामीले 3 जना मावि तहका अनुदान कोटा पायौँ, जसले गर्दाखेरि हामीले कक्षा 11, 12 सञ्चालन गर्न असाध्यै हामीलाई सजिलो भयो। त्यो मानेमा म स्थानीय सरकार तत्कालीन गाउँपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयलाई हामीले योजनाविहीन पार्नु भएन, जसले गर्दाखेरि हाम्रो घेराबारहरू पुरा भयो। यसो फर्निचर बनाउने, यहाँको मर्मत सम्भार गर्ने कार्यमा पनि हामीले सहयोग पायौँ। त्यसैले गर्दाखेरि स्थानीय सरकार हुनु र नहुनुमा एकदमै मैले चाहिँ बिल्कुल फरक महसुस गरेको छु।
शहीद स्मृति आधारभूत विद्यालयमा र बासुकी आधारभूत विद्यालयमा बालमैत्री शौचालय निर्माण गरिएको छ, जसले विद्यालयको भौतिक संरचनालाई सुधार गरेको छ। हाल गुदेल मावि र बासुकी माविमा पक्की भवनसँगै विद्यालय घेराबार समेत गरिएको छ। साथै विद्यालयमै दिइने कम्प्युटर शिक्षाले विद्यार्थीहरूलाई थप उत्साहित बनाएको छ।
निजी स्रोतबाट खुवाएर चाहिँ काममा खटाइरहेका शिक्षकहरूलाई पनि गाउँपालिकाले नै तलबको व्यवस्था गर्दै आएको छ भने यता अत्यन्तै कम रेट, कम तलबमा चाहिँ कार्यालय सहयोगी र ECED का शिक्षकहरूले पनि काम गर्दै आउनुभएको छ। उहाँहरूको समेत गाउँपालिकाले चाहिँ तलब वृद्धि गरेर चाहिँ अहिले केही राहत मैले महसुस गरेको छु र हाम्रा कार्यालय सहयोगी र सहयोगी कार्यकर्ताले पनि उहाँहरूलाई पनि राहत मिलेको छ। हाम्रो पल्लो लुच्चाममा रहेको हाम्रो विद्यालयमा हामीले घेराबार समेत लगाइसकेका छौँ र यति मात्रै नभएर धेरै किसिमका यहाँ शैक्षिक सामग्रीहरू पनि गाउँपालिकाले र कुनै चाहिँ यहाँ वडाले चाहिँ वर्षेनी चाहिँ केही रकमहरू विनियोजन गरेर हामीले यो शैक्षिक सामग्रीहरू जस्तै आइसिटी यो कम्प्युटरहरू र अन्य लगायतका अब विभिन्न अन्य सामग्रीहरू पनि हामीले धेरैभन्दा धेरै थप गर्न सफल भएका छौँ।
पछिल्लो समय कक्षा 8 को परीक्षा गाउँपालिकाले लिने गर्छ, जुन परीक्षामा यस ओडाको बाँसुकी आधारभूत विद्यालयले लगातार 4 वर्ष पालिकाभरिकै उत्कृष्ट नतिजा निकाल्न सफल भएको छ, जसले विद्यार्थी, अभिभावक, शिक्षक र जनप्रतिनिधि उत्साहित छन्।
जुन शैक्षिक सत्र 2078 को गाउँपालिका स्तरीय आधारभूत कक्षा 8 को परीक्षा सञ्चालन गर्दै गर्दाखेरि पनि एउटा बाँसुकी आधारभूत विद्यालय समग्र रूपमा महाकुलुङ गाउँपालिकाको आधारभूत कक्षा 8 को नतिजा हेर्ने हो भने बाँसुकी आधारभूत विद्यालयको नतिजा चाहिँ गाउँपालिकाभित्रकै उत्कृष्ट रहेको हामीले पायौँ। त्यहाँनिर चाहिँ जस्तो गाउँपालिकाले लिएको परीक्षामा 50% भन्दा बढी चाहिँ उहाँहरूले आफ्नो विद्यालयको नतिजा दिन सफल हुनुभयो। त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मैले वास्तवमा नै त्यहाँ हेर्दाखेरि त्यो विद्यालयको अलिकति टिमवर्क पनि राम्रो देखेको पाएँ। प्लस दरबन्दी पनि अरू विद्यालयको तुलनामा अब गाउँपालिकाले दिएको अनुदानका शिक्षकहरू अनि त्यस्तै गरी अब माथि जुन सशर्तबाट अथवा स्वीकृत दरबन्दीका शिक्षकहरू प्लस जुन हाम्रो गैर सरकारी संस्थाहरूले समेत त्यहाँ दरबन्दी दिएको अवस्था छ। तसर्थ दरबन्दीको हिसाबले हेर्दा पनि दरबन्दी चाहिँ त्यहाँनिर पुग्ने नै देखिन्छ, पर्याप्त मात्रामा नै देखिन्छ अरू विद्यालयको तुलनामा भने।
योजना वितरणमा पनि उच्च विवेक पुर्याइएको छ। ओडामा विनियोजन भएका योजनाबाट 3 आर्थिक वर्षमा महिला र पुरुष गरेर 523 जनाले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगार पाएका छन्। ओडाकै बजेटबाट गम्बला भिरमा बाटो निर्माण भएको छ। कोङ्खो खोलाको उकालो सडक ढलान गरिएको छ। बुकुर पर्यटन पदमार्गको गोरेटो बाटो निर्माण कार्य सम्पन्न भइसकेको छ। पोम्लालुङ संरक्षण तथा पर्यटन गोरेटो बाटो निर्माणको काममा पनि बजेट विनियोजन गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिएको छ। त्यसैगरी भोजपुर र सोलुखुम्बुको सिमानामा अवस्थित कोलुपुङको डाँडामा हाल महाकुलुङ प्रवेशद्वार निर्माण गरिँदैछ। ओडाले खेलकुद क्षेत्रलाई पनि उत्तिकै प्राथमिकतामा राखेको छ। साब्दीमा खेलमैदान निर्माण सम्पन्न भइसकेको छ। प्रत्येक साबिकको ओडाहरूमा सामुदायिक भवन निर्माण गरिएका छन्। साबिकको वडा नम्बर 1 मा महिला भवन, साबिकको 3 मा सनसाइन क्लब, साबिकको 4 नम्बर ओडामा दलित जनजाति विकास केन्द्रको भवन, साम्फोदो सामुदायिक संस्थाको भवन र लालीगुराँस सामुदायिक संस्था लगायतका सामुदायिक भवनहरू निर्माण गरिएका छन्, जसले गर्दा सामूहिक छलफल तथा कार्यका लागि सजिलो भएको छ। त्यस्तै विभिन्न जातजातिको धर्म तथा संस्कृतिको पनि उत्तिकै सम्मान गर्दै धार्मिक तथा सांस्कृतिक क्षेत्रमा पनि यस ओडाले प्रशस्त मात्रामा लगानी गरेको छ। यस ओडामा अवस्थित निम्चोला गुम्बा मर्मत तथा फर्निचर व्यवस्थापनको काम भएको छ। साबिकको ओडाहरूमा रोङकेम्मे थानको संरक्षण तथा सम्वर्धनसँगै कुनै पनि पूजापाठ गर्नका लागि टहरा निर्माण गरिएको छ। त्यस्तै कुटानी पिसानीको काम सजिलो होस् भनेर सबैको पहुँचमा हुने गरी मिल सञ्चालनमा ल्याइएको छ। यस ओडाका दलित समुदायको पुर्ख्यौली पेसा आरन व्यवसायलाई सहज बनाउनका लागि विद्युतीय सामग्री वितरण तथा घरेलु ग्रिल उद्योग समेत सञ्चालनमा छ। ज्येष्ठ नागरिकको दुःख पीडामा मलमपट्टि लगाउन यसअघिका जनप्रतिनिधिहरूले कटिबद्ध भएर लागेका थिए। भूकम्पपछिको पुनर्निर्माणमा पनि यस ओडाले प्रभावकारी काम गरेको छ। त्यस्तै खरको छानो मुक्त कार्यक्रम अन्तर्गत 49 घरको छानो फेरिएको छ। हिजोको दिनमा धेरै कुराहरू थिएनन्, अहिले अत्यावश्यक विकासका पूर्वाधारको जग बसेको छ।
हामीले चाहिँ अब यहाँको चाहिँ जनता, यहाँको चाहिँ विद्यालय, यहाँको चाहिँ स्वास्थ्य क्षेत्र, यहाँको चाहिँ विभिन्न क्षेत्रलाई चाहिँ अब विकास गर्नुपर्छ र चाहिँ हामीले कसरी जाने भनेर चाहिँ प्लानिङ बनायौँ। त्यही प्लान अनुसार हामी चाहिँ अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा चाहिँ हामीले अब यहाँको जनजीविकालाई पनि अलिक सहज बनाए जस्तो लाग्छ। र यहाँको चाहिँ विभिन्न विकास क्षेत्रलाई पनि हामीले चाहिँ अब धेरै नै फर्को मार्यौँ जस्तो लाग्छ। 4 आर्थिक वर्षको चाहिँ छेउछाउमा मात्रै यहाँ चाहिँ हाम्रो महाकुलुङ 4मा रोड हामीले कच्ची सडक ल्यायौँ। कच्ची सडक ल्याइसकेपछि हामीले चाहिँ अब महाकुलुङ 4 हुँदै 5 हामीले चाहिँ महाकुलुङ चक्रपथ रिङ रोड नामाकरण गरेर यो चाहिँ हाम्रो सोताङ नै पुर्याएका छौँ अहिले। गोदेल मावि, शहीद आबी र बासुकी आबीमा 8-9 जना गाउँ शिक्षा अनुदानबाट अहिले हाम्रो चाहिँ शिक्षाहरू चाहिँ अध्यापन गराइरहनु भएको छ। र त्यसै गरी शिक्षाको चाहिँ भवन क्षेत्रमा भन्नु पर्दाखेरि हामीले गत आर्थिक वर्षमा मात्रै गुदेल माविमा 2वटा चाहिँ पक्की भवन बनाउन सफल भएका छौँ। तुमौ आबीमा चाहिँ एउटा पक्की भवन बनाउन चाहिँ सफल भएका छौँ भने शहीद आबीमा पनि हामीले चाहिँ हालसालै चाहिँ नयाँ भवन एउटा 3 कोठे नयाँ भवन बनाउन सफल भएका छौँ। चर्पीहरू चाहिँ निर्माण भएको छ र चाहिँ 3वटै विद्यालयमा घेराबारहरूको चाहिँ निर्माण भएको छ। खानेपानीको चाहिँ व्यवस्था भएको छ। प्राथमिक अस्पताल 15 शैय्याको चाहिँ हामीले चाहिँ सञ्चालनमा ल्याइसकेका छौँ र अहिले पनि निर्माणाधीन भवन अब भइरहेको छ महाकुलुङको चाहिँ अब केन्द्र भुङमा। र हामीले महाकुलुङ 4मा चाहिँ गाउँ र क्लिनिक सामुदायिक स्वास्थ्य इकाइ हुँदै अहिले चाहिँ नेपाल सरकारको नीति अनुरूप हामीले चाहिँ पक्की भवन एउटा चाहिँ बनाएका छौँ महाकुलुङ 4मा।
तुमाउ लगायत अन्य क्षेत्रमा ग्याबिङ जाली सहितको ग्याबिङ वाल लगाई पहिरो रोकथाम गर्ने काममा पनि ओडाले बजेट छुट्याएर काम गरेको छ। साथै यस ओडाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको जनशक्ति सबैभन्दा उपयुक्त तरिकाले परिचालन गरेको भन्दै प्रशंसा समेत बटुलेको छ। यसका लागि महिला तथा समाजमा निम्न आयस्तर भएका जनशक्तिलाई परिचालन गरी ओडाभित्रका विभिन्न ठाउँमा गोरेटो बाटो निर्माण, हिलाम्मे सडक सोलिङ र आधारभूत स्वास्थ्य सेवा केन्द्र तुमाउको बाटो निर्माण कार्य सम्पन्न गरेको छ। कृषि क्षेत्रमा पनि यस ओडाका जनप्रतिनिधिले मन फराकिलो गरेर योजनाहरू अघि बढाएको पाइन्छ। ओडाकै लगानी तथा रेखदेखमा किवीको व्यावसायिक उत्पादन थालिएको छ। यस ओडा जडीबुटीको राम्रो सम्भावना बोकेको ओडा हो, जहाँ चिराइतो, सतुवा, मजिटो, अलैँची लगायतका जडीबुटी पाइन्छ। सोही कुरालाई मध्यनजर गरी सतुवाको बीज उत्पादनमा ओडाले जोड दिएको छ। पशुपालनको क्षेत्रमा यस ओडाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बाख्रा पालनमा साना उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरेको छ। उक्त परियोजना पूर्व ओडाध्यक्ष जयकुबेर कुलुङकै सहकार्यमा 37 घरका बाख्रा पालक कृषकहरूलाई 2वटाको दरले बाख्रा वितरण गरिएको थियो। साथै हालसालै पुनः 1वटाको दरले बाख्रा वितरण गरिएको छ। यसको साथमा कृषकहरूको पशु चौपायाको सुरक्षा तथा औषधि उपचारका लागि बीमासँगै ओडामा एक पशु प्राविधिकको व्यवस्था समेत गरिएको छ। सुन्दा साना लाग्ने तर जनताका साना साना समस्या समाधानमा ठूलो योगदान पुर्याइरहेका यस्ता योजनाले ओडावासीलाई परिवर्तनको आभास दिलाउन सघाएको छ। फलस्वरूप योजना छनौट तथा कार्यान्वयनको प्रतिस्पर्धामा यो ओडाले सबैभन्दा जनमुखी र प्रभावकारी काम गरेको देखिन्छ। ओडावासीका समस्या र आवश्यकतालाई नजिकबाट नियालेर यस ओडाको गरिमालाई अझै बढाउने गरी काम गर्न प्रतिबद्ध देखिन्छन्, जसले गर्दा यस ओडाले अबका दिनमा पनि विकास र समृद्धिमा गतिलै फड्को मार्न सक्ने प्रचुर सम्भावना देखिन्छ।